रवि के देशको यहाँको सर्वोच्चता हो, के आधारले प्रधानमन्त्री हुन्छ बालेन शाह? मच्च भने ल्याए भइगयो।
दुई तिहाई
ए तेरी दुई तिहाई, what a joke यार, जोक गर्न मिल्छ। गगन थापा हो brave leader, no risk no history, risk लियो। नेताको उचाइ नि ताली बजाउने भिड र गाली गर्ने भिडको आधारमा मापन हुन्छ क्या। त्यो सहकारी ठगलाई अगाडि राखेर घन्टी बजाएर हुन्छ? देशमा परिवर्तन चाहियो भने भन्ने ठगलाई बोकेर अगाडि पनि बढ्ने।
गगन थापाको आवाजमा चाहिँ एउटा शक्ति छ, राष्ट्रको लागि, परिवर्तनको लागि, सबैको लागि चाहिँ हामीले गगन थापा चाहिँ अबको अपरिहार्य हुन्छ।
गगन थापा आउनुहुन्छ, सभापति आउनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री गगन थापा,
भयो भने राम्रो हो, हुनुपर्छ।
बालेन शाह प्रधानमन्त्री बन्दैछन् अब भावी, सुन्नु भएन तपाईँले?
सुने, तपाईँ ग्यारेन्टी गरेर भन्न सक्नुहुन्छ?
संविधान हेर्नु भएको छैन उहाँहरूले।
भनेको गगन थापा चाहिँ प्रधानमन्त्री बन्न पाउने, बालेन चाहिँ बन्न
गगन कुमार, हामीले गगन कुमार थापा यसै प्रधानमन्त्री भगवान मानेर प्रधानमन्त्री बनाइदिनुहोस् भनेको छौँ र तपाईँ लेख्न सुरु गर्नुहोस् अघिल्लो वर्षको बजेट। के बोल्या, के बोल्या, के बोल्या, के का कन्फिडेन्स?
कन्फिडेन्स हो। राष्ट्रपाले एक दुई तिहाई ल्याउने कन्फिडेन्स।
कन्फिडेन्स त 2 + 2 4 हुन्छ भनेर कन्फिडेन्स जस्तो हो र भने यो त।
राष्ट्रको अपरिहार्य र रूपान्तरणको लागि अब गगन थापा हामीलाई चाहिन्छ, ल्याउनुपर्छ, आउनुपर्छ।
राष्ट्रमा त्यति बेला रविको खोजी भइरहेछ, बालेनको खोजी भइरहेछ।
आउनुभयो होला। अब यो राजनीति भनेको यसै हावादारी गरेर रवि बालेन हेर्नुभयो त, खै त अस्ति आन्दोलनमा देख्नुभयो नि, त्यत्रो घर जलिराख्दा बालेनले के हेर्नुभयो?
गगन थापातिर मास छ भन्ने लाग्छ त?
म छु, I believe I am a mass. मेरो नेता सभापति।
अब त युवाको नेता भनेकै रवि लामिछाने भइसक्यो, त्यस्तो भइसक्यो।
अब म पनि युवा हो, म चाहिँ I do not speak that way. मेरो नेता गगन थापा हो, गगन थापा बन्नुपर्छ भन्ने।
गगन थापाले राजनीति सकाएको होइन, देशमा एउटा मात्र त्यस्तो नेता छ जसले हरेक कुरालाई एक्सेप्ट गर्न सक्छ।
अबको नेता त रवि बालेन कुलमान हर्क मात्र हुन् रे।
कोही आधारले म नेतै मान्दिनँ तिनीहरूलाई, के आधारले नेता मान्दै? पुराना राजनीतिक दलका नेताहरूलाई गाली गरेर चुनाव जितेर आ भएर नेता मान्ने?
के आधारले रे?
के काम गरेछ, के छ भिजन? बालेन शाहहरूको पोस्टमा यो 700 के हुन्छ, केले के हुन्छ?
के हुँदैन, जनता उनीहरूको पक्षमा छन् भन्ने देखायो हो।
भोट हो र त्यो भोट हो र भने के फेसबुकै इलेक्सन हुँदै हो र नेपालमा?
40 लाख त रविको पक्षमा हस्ताक्षर भएको छ।
ठिक छ त, हस्ताक्षर त हामी पनि सङ्कलन गरौँला नि। व्यक्ति हो र भने विचार त घर घरमा जन्मिन्छ, गाउँ गाउँमा जन्मिन्छ विचार।
जेएनजीले ध्वस्त बनाइदियो।
के बनायो ध्वस्त? ओके छ त, ध्वस्त बनायो होला नि त, बनाएको कुरा अब बनाउन मिलिहाल्छ नि।
त्यही गगन र रविमा गगन चाहिँ अब्बल।
कसरी रविलाई तपाईँ अब्बल भन्नुहुन्छ? सहकारीको काण्ड त्यत्रो गर्नुभयो, त्यत्रो काण्ड मन होइन, मनमा आयो होला, त्यो भनेको एउटा सुहाउँदै सुहाउँदैन, त्यो खरे जस्तो हो के, हेर्दै जानुहोस् न।
अहिले त युवाहरूको मनमनमा रवि छन्, बालेन छन्, कुलमान छन्, हर्क छन्। उहाँहरूले ग्यारेन्टी गरिसक्नुभयो हो, राष्ट्रपालले ग्यारेन्टी गरिसक्यो, अर्थमन्त्री स्वर्णिम वागले रवि लामिछानेलाई उद्घोष गरिसक्नुभयो।
मैले चाहिँ अब त्यो हेरौँला, त्यही चुनावकै बेलामा, त्यही बेला हेरौँला।
गगन थापा भर्खरको केटाकेटी हो भने नेपाली काङ्ग्रेसको महामन्त्री, निर्वाचित महामन्त्री, त्यत्रो ठुलो भोट ल्याएर जितेको महामन्त्री योभन्दा अघिल्लो महाधिवेशनमा बच्चा बच्ची हुन्छ।
त्यही भन्छ नि त त्यहाँ
हाम्रो सभापति गगन थापा, अहिलेको अवस्थामा गगन थापा।
गगन थापा
नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, तिमी डेमोक्रेसीमा बिलिभ गर्छौ, तिमी आऊ, we welcome you, एकदमै मजाले
काङ्ग्रेस पार्टी भनेको के हो? विधिको शासन नै उसको के हो त भन्दाखेरि उसको ब्याकबोन हो।
बुढा नीलकण्ठले त आफै बुझ्ने कुरा हो, आफै धाउने कुरा। बुढा नीलकण्ठ भृकुटी मण्डप धाउनु पर्ने हो खासमा।
आउनुहुन्न उहाँ,
किन आउनुहुन्न? आउन सक्नुहुन्छ त, सम्भाव्यताको कुरा हो।
उहाँलाई अझ दुई पटकको प्रधानमन्त्री चाहिएको छ के, 7 पटक पुगे होइन। कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
किन कस्तो है तेरिका उहाँलाई प्रधानमन्त्री फेरि के हो भने नेपालमा त प्रधानमन्त्री भन्ने पद
गगन थापा अबको सभापति हो, विश्वप्रकाश र गगन थापा उहाँहरू त परिवर्तनको पक्षधरमा हुनुहुन्छ।
सिनियर नेताहरूलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ। हामी तपाईँहरूले धेरै गर्नुभयो क्या।
उहाँको ज्योतिषले भनेको कुरा अब मिल्दैन, सक्यो।
अब ज्योतिष कहाँबाट कहाँ पुगिसक्यो यहाँ नेपालमा।
कङ्ग्रेसमा त 60 नकटिकन सभापति बन्न पाइँदैन भन्छन्।
भन्छन्। अब this time will see the change नि।
सभापतिजीले यसमा सहयोग गरेर विशेषबाट नयाँ नेतृत्व चयन गरेर सम्मानपूर्वक बिदा हुनुहुन्छ।
गगन थापालाई गाह्रो हुन्छ है, सकिन्छन् गगन थापा।
गाह्रो हुन्छ, अब सबै कुरा सजिलो सजिलो मात्रै रोजेर भएन नि त
औचित्य नभएको भए यो हुल जम्मा हुन्थ्यो, औचित्य एकदमै छ।
भनेर।
जेनजी आन्दोलनपछि चाहिँ कङ्ग्रेसमा चाहिँ के अलिकति उदोगति लाग्यो हो कङ्ग्रेसलाई?
ब्याड प्र्याक्टिसेस चाहिँ हामीले खण्डन गरे, हामीले चाहिँ विरोध गरेको चाहिँ त्यो हो।
विधानको 17(2) अनुसार र यहाँ जुन हामीले दर्ता गर्यौँ आफ्नै विधि विधानको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने।
विशेष महाधिवेशन हुने भनेको विशेष परिस्थितिमा हो। औचित्य किन छैन? नेपाली कङ्ग्रेसको विधानले स्पष्टसँग विशेष महाधिवेशनको औचित्य खुलाइसकेको अवस्थामा औचित्य नहुने कुरा हुन्छ?
तपाईँकै सभापतिले भन्नुभएको, उपसभापतिले भन्नुभएको, कार्यवाहक सभापतिले भन्नुभएको।
Okay, Nepali Congress party democratic party हो, डेमोक्रेसीमा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर विधान नै मिच्छु भनेर कसैले भन्छ भने त्यो मान्छे नेपाली कङ्ग्रेसको सभापति भयो भने हामी उहाँलाई एकदमै आदर गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर डेमोक्रेसीमा विधिको शासन भन्ने कुरा हुन्छ, त्यो मान्दिनँ भन्न सभापति मात्र होइन, कसैले पनि पाउँदैन।
कङ्ग्रेसभित्र देउवाको सिग्नल बिना पत्ता हल्दैन भन्छन्।
हल्लिन्छ, किन हल्लिँदैन? देउवाको सिग्नल बिना विशेष महाधिवेशन आयोजना भइरहेछ, भृकुटी मण्डपमा यत्रो तयारी भइसक्यो, देशका 77वटा जिल्लाबाट आइसक्यो।
त्यही त औचित्यहीन, औचित्यहीन।
के आधारले औचित्य हुनुहुन्छ? नेपाली कङ्ग्रेस पार्टीको विधानले स्पष्ट गरेको 17को उपधारा 2 मा स्पष्ट भनेको कुराले औचित्यहीन भन्न मिल्छ? मिल्दै मिल्दैन नि।
भोलिको दिनले त त्यसलाई देखाउला नि त। फेरि कङ्ग्रेसको दुई पक्ष लड्न भिड्न तयार छन् रे।
ओके, लड्न भिड्न तयार छन्, तर के आधारले लड्न भिड्न तयार छन् भने एउटा पक्ष परिवर्तन चाहने पक्ष, जो विधिको शासन चाहन्छ, जसले डेमोक्रेसीको वकालत गर्छ।
म चाहिँ रे ढिप्पी बच्चा बच्ची केटाकेटी।
बच्चा बच्ची केटाकेटी भन्ने कुरै आउँदैन नि, एकदमै परिपक्व जसले विशेष महाधिवेशन चाहेको छ नि उनीहरू त एकदमै परिपक्व हुन्, विधिको शासन मान्ने रहेछन् नि त, विधान मान्ने रहेछन्। जसले विशेष महाधिवेशनको नाममा खिचलो खिचलो गरिरहेछन् नि उनीहरू चाहिँ बच्चा बच्ची हुन् क्या।
कङ्ग्रेसमा चाहिँ यति बेला के चर्चा छ भने गगन थापाले आफ्नो राजनीति सकाए यो विशेष महाधिवेशन डाकेर।
गगन थापाले राजनीति सकाएको होइन, देशमा एउटा मात्र त्यस्तो नेता छ जसले हरेक कुरालाई एक्सेप्ट गर्न सक्छ, जेनजीले भनेको कुरालाई सम्बोधन गर्दै जसले पार्टीभित्र परिवर्तन गर्छु भनिरहेको छ नि गगन कुमार थापा, देशमा एउटा मात्र परिपक्व नेता गगन कुमार थापा हो। अरू भनेका सबै बच्चा बच्ची हुन् भनेर म उहाँहरूलाई डिसरेस्पेक्ट गर्न चाहन्न, उहाँहरू पनि नेता नै हो, तर उहाँहरूले जति गरिसक्नुभयो नि माथिल्लो तहको नेताहरूले, अब उहाँबाट जनता दिक्क दिक्क भइसक्यो क्या, भयो क्या, परिवर्तन चाहियो क्या अब त।
यदि तपाईँले भनिराख्नु भएको छ, सम्भवतः तपाईँ पनि जेनजी हुनुहुन्छ होइन?
हो, म जेनजी हो।
अब यदि यो महाधिवेशनबाट पनि गगन थापा अनुमोदन भएनन्, सभापतिमा आएनन् भने गगन थापाको हविगत के हुन्छ थाहा छ तपाईँलाई?
गगन थापाको हविगत के हुन्छ होइन, गगन थापालाई त नेपाली कङ्ग्रेसले लामो समयसम्म, कालान्तरसम्म, इतिहाससम्म गगन थापा हो brave leader, no risk no history, risk लियो। जेनजीले भने पुरानो 23 र 24 गते अगाडिको नेपाल र पछाडिको नेपाल एउटै होइन भनेर महामन्त्रीज्यूले भनिराख्नु भएको छ नि, एक्ज्याक्टली एउटै भए नेपाली काङ्ग्रेस पार्टी कहाँ छ आज? कसको कारण? त्यही नेतृत्वको कारण होइन। अहिले आएर फेरि अझ परिवर्तन नचाहने त्यही नेतृत्वलाई लिएर अगाडि बढ्छौँ भनेर मिल्छ? गगन कुमार थापालाई त इतिहासले ढोग्नेछ। गगन कुमार थापालाई एकदमै, यसमा त कुनै दुई मतै छैन क्या।
गगनलाई आजको दिनमा युवा नेताहरूमध्येको सबभन्दा बढी क्रिटिसाइज हुने नेता, क्रिटिसाइज हुन्छन्,
सबभन्दा बढी यस गगन कुमार थापा, नेता नै गगन थापा हो कि, त्यसमा क्रिटिसाइज गर्नु।
आलोचना हुन्छ, सामाजिक सञ्जालभरि गाली गलौज।
तपाईँलाई एउटा कुरा, तपाईँको लागि एउटा कुरा भन्छु, जो मान्छेको कुनै पनि नेताको उचाइ नि ताली बजाउने भिड र गाली गर्ने भिडको आधारमा मापन हुन्छ क्या। हामी त्यो गालीतिर तालीतिर नजाउँ न, अहिले नेता हेरौँ न, नेता
तर राष्ट्रिय राजनीतिमा अबको नेता त रवि बालेन कुलमान हर्क मात्र हुन् रे।
के आधारले म नेतै मान्दिनँ तिनीहरूलाई, के आधारले नेता मान्दै? पुराना राजनीतिक दलका नेताहरूलाई गाली गरेर चुनाव जितेर आ भएर नेता मान्ने?
के आधारले रे?
के काम गरेछ, के छ भिजन, के छ?
तपाईँले एक दिनमा देख्नु भएन 700 के लाइक।
उहाँले चिन्नुहुन्छ नि होइन? ओके, क्रिस्टियानो रोनाल्डो चिन्नुहुन्छ होइन? क्रिस्टियानो रोनाल्डोको एक मिनटमा कति पोस्ट लाइक आउँछ? मिलियन पुग्छ कहिलेकाहीँ होइन? तर त्यहाँका जनताले, पोर्चुगलका जनताले क्रिस्टियानो रोनाल्डोलाई नेता हुनुपर्छ भनेका छन्।
बालेन नेपालकै लोकप्रिय भए
नेपालमा त एउटा ट्रेन्ड भयो क्या, 100K followers फेसबुकमा हुने बित्तिकै आएर चुनाव लड्ने। के छ एजेन्डा भने? पुराना नेतालाई गाली गर्ने बाहेक अरू के छ एजेन्डा?
बालेनले, तर बालेन अबको प्रधानमन्त्री रे, भावी प्रधानमन्त्री।
के आधारले प्रधानमन्त्री हुन्छ बालेन शाह? के आधार छ बालेन शाह प्रधानमन्त्री?
रासोपाले भनेको, रविले भने
रासोपाले भने रवि के देशको यहाँको सर्वोच्चता हो, रवि हो सबै कुरा, हामी कोही होइन, नेपाली जनता कोही होइन। आम भोटर हे देखाउला नि त भोटरहरूले, हिक्मत छ भने ल्याए भइगयो।
2/3,
ए तेरी दुई तिहाई, what a joke यार, जोक गर्न मिल्छ?
2/3
रवि लामिछाने जोकर हो, त्यही भएर त उसलाई जोकर भनिरह हो, ठग हो, जोकर हो, उसलाई जोक गर्न बवाल आउँछ, नेता हो र भनेर रवि लामिछाने।
घन्टी बज्दैछ 77वटा जिल्लामा भन्छ।
घन्टी बज्छ त, घन्टी त हेर्नुहोस् एउटा यो फेरि के भन्छ त्यो नेपालीको महाकाव्यतिर गए जस्तो हुन्छ, घन्टी त मन्दिरमा बज्छ के, एउटा गाई गोरुहरूले घन्टी बजाउने हो क्या, घन्टी बजाउने परिवर्तनको घन्टी बजाउन, त्यो सहकारी ठगलाई अगाडि राखेर घन्टी बजाएर हुन्छ? देशमा परिवर्तन चाहियो पनि भन्ने, ठगलाई बोकेर अगाडि पनि बढ्ने।
उहाँको कन्फिडेन्स चाहिँ तपाईँले हेर्नु भएको छैन। बालेनजी प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री, अर्थमन्त्रीले त अब बजेट लेख्न सुरु गरिसक्नुभयो आगामी वर्षको।
ए ठिक छ त, कसरी अर्थमन्त्री भने सोडी उहाँले के आधारले अर्थमन्त्री?
बौद्धिक
के यो देश डेमोक्रेटिक होइन? बौद्धिक त उहाँभन्दा बौद्धिक मान्छे नेपाली काङ्ग्रेसमा कति छन्, कति छन्?
तपाईँहरूकै पार्टीलाई छोडेर गएको पात्र स्वर्णिम वाग्ले
ओके, स्वर्णिम वाग्ले हो, मलाई पर्सनली रूपमा उहाँ मनपर्ने मान्छे हो, त्यो कुरामा म सेभ गर्छु, तर उहाँको सभापतिले एउटा सार्वजनिक भाषण मैले पनि सुने हो, तपाईँ लेख्न सुरु गर्नुहोस् अघिल्लो वर्षको बजेट, के बोल्या, के बोल्या, के बोल्या, के का कन्फिडेन्स?
कन्फिडेन्स हो। रासोपाले 1 2/3 ल्याउने कन्फिडेन्स।
कन्फिडेन्स त 2 + 2 4 हुन्छ भनेर कन्फिडेन्स जस्तो हो र भने यो त चुनाव हो यार, इलेक्सन हो, 77 जिल्लामा जितेर आउनु पर्यो नि, बहुमत ल्याउनु पर्यो नि, यसै मन्त्री बन्न पाइन्छ? संसदीय व्यवस्था भए देश, उहाँहरूलाई यसको पाठ सिकाउनु पर्ने हो।
ए भनेको गगन थापा चाहिँ प्रधानमन्त्री बन्न पाउने, बालेन चाहिँ बन्न
संविधान हेर्नु भएको छैन उहाँहरूले। गगन कुमार, हामीले गगन कुमार थापा यसै प्रधानमन्त्री भगवान मानेर प्रधानमन्त्री बनाइदिनुहोस् भनेको छौँ र संसदीय व्यवस्था हो, इलेक्सन हुन्छ, लडेर आउँछ, जित्यो भने नेपाली काङ्ग्रेसले बहुमत ल्यायो भने प्रधानमन्त्री हुन्छ।
भनेको नेपाली कङ्ग्रेस
फेरि म तपाईँलाई जोड्छु, गगन कुमार थापा एउटा त्यस्तो नेता हो नि नेपालमा होइन, जसले प्रोजेक्ट गभर्मेन्ट नाम दिएर देशका विभिन्न सेक्टरहरूमा विगत 3-4 वर्ष अगाडिदेखि काम गरिरहेछ। एउटा त्यस्तो राजनीतिज्ञ ल्याइदिनु त खै मलाई अरू कोही, म भोलि प्रधानमन्त्री गएपछि शिक्षा क्षेत्रमा यो गर्छु, यो क्षेत्रमा यो गर्छु, यातायात क्षेत्रमा यो गर्छु भनेर कसैले स्टडी गरे होस् त, भिजन होस् त, खै होमवर्क प्लानिङ के छ अरूको? त्यसकारण गगन कुमार थापा प्रधानमन्त्री बन्न सुहाउँछ क्या। यी युट्युब के भन्छ यो फेसबुकबाट उदाएका पुराना नेतालाई गाली गरेर उदाएका नेताहरू प्रधानमन्त्री बन्छ भन्न पाइन्छ? पाइयो, तर यो
सर्वत्र चर्चा त्यही छ, बालेन अबको प्रधानमन्त्री, रासोपाको अबको सरकार।
ओके हुन्छ त, ठिक छ, तपाईँले भन्नुभयो ठिक छ, मैले नि भनिदिएँ र बासोबाको अबको सरकार बाले ल जनताले भने ओके, सामाजिक सञ्जाल मैले पनि भने ल के भयो त?
मैले भने होइन, मैले भनेको छुइनँ, सामाजिक सञ्जालमा
हुने त भोलि होला नि त। डेमोक्रेटिक देशमा विशेष चुनाव हुँदैछ, चुनाव मार्फत जितेर आयो भने उहाँहरूलाई स्वीकारौँला, मानौँला।
बालेन रवि कुलमान मिल्दै गर्दा बालेनको एउटा पोस्टमा 700 लाइक आउँछ, 700 के
हेत्तेरी त्यो तपाईँलाई मैले भने त 700 के आउँदैमा के भएर के हुन्छ भने विराट कोहलीलाई एउटा क्रिकेटर प्लेयर विराट कोहलीलाई त विश्वले मान्छ नि त। सबभन्दा धेरै फेसबुक चलाउने कन्ट्री कुन? इन्डिया। विराट कोहली त्यहाँको खतरा प्रखर खेलाडी जुन विश्वको, उसको पोस्टमा आएको हुँदैन त्यति रियाक्ट, जबकि विराट कोहली वर्ल्ड वाइड वा खतरा हो क्या। तर यहीँ बालेन शाहहरूको पोस्टमा यो 700 के हुन्छ, केले के हुन्छ?
के हुँदैन, जनता उनीहरूको पक्षमा छ भन्ने देखायो हो।
भोट हो र त्यो, भोट हो र भने के फेसबुकै इलेक्सन हुँदै हो र नेपालमा?
40 लाख त रविको पक्षमा हस्ताक्षर भएको छ,
ठिक छ त, हस्ताक्षर त हामी पनि सङ्कलन गरौँला नि। भोलिको दिनमा मैले यहाँ देश दौरानमा गएर यताउति गरेर फेक हस्ताक्षर गरेर 60 लाख मै गरौँला, के छ र?
फेक हो त्यो।
आधिकारिक के त? फेक भन्दिनँ, ओके भोइस हो, डेमोक्रेसीमा दिन मिल्छ, मैले पनि गर्न सक्छु नि भोलिको दिनमा, के थाहा।
यदि त्यो 40 लाख मत परिणत भयो भने चाहिँ के गर्नुहुन्छ?
40 ओके एक्सेप्ट गर्छौँ हामी त, झन् नेपाली जनताले ओ हामीलाई सुध्रिने अवसर दियो भनेर मान्छौँ हामी त। जसरी जेनजी आन्दोलनले पुराना राजनीतिक दललाई सुध्रिने अवसर प्रदान गर्यो भनेर भनिरहेछौँ नि, त्यो एकदमै सही हो, हामीले एक्सेप्ट गरिरहेको छौँ। भोलिको दिनमा ल नेपाली काङ्ग्रेस पार्टीले बहुमत नल्याउला, ओके डेमोक्रेसी हो, हामी मान्छौँ, किनकि हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो। हाम्रो पार्टीले त्यही संस्कार सिकाएको छ, हाम्रो पार्टीले कसैलाई त्यो सामाजिक सञ्जालमा गएर गाली गर्न सिकाएको छैन क्या। हाम्रो पार्टीको सिद्धान्त नै डेमोक्रेटिक छ क्या।
अन्तिमतिर अब यो राष्ट्रिय राजनीतिकै कुरा गर्दाखेरि चुनावमा हामी नजिक नजिकै छौँ, तपाईँलाई के लाग्छ नेपाली कङ्ग्रेस, एमाले या माओवादी त छैन, अब नेपाली कम्युनिस्ट पार्टी होइन, यिनीहरूको अस्तित्व रहला जस्तो लाग्छ?
किन रहँदैन अस्तित्व? विचार हो, व्यक्ति हो र भने विचार त घर घरमा जन्मिन्छ, गाउँ गाउँमा जन्मिन्छ विचार।
जेएनजीले ध्वस्त बनाइदियो,
के बनायो ध्वस्त? ओके छ त, ध्वस्त बनायो होला नि त, बनाएको कुरा अब बनाउन मिलिहाल्छ नि।
त्यही दुई तिहाई भागाभाग भयो हेलिकप्टरतिर।
ओके हो, तपाईँले सही कुरा गर्नुभयो। त्यही कुरा जेनजीहरूले तपाईँहरूलाई रुचाएनन्, अब भयो छोडिदिनुहोस्, सत्ताको साँचोमा तपाईँहरू धेरै सत्ताको साँचो अब नयाँ पुस्तालाई दिनुहोस् क्या भनेर यी विशेष महाधिवेशन भइरहेछ। बुझ्नुभयो नि कुरा?
कङ्ग्रेसभित्रकै नयाँ पुस्ता आउनु पर्यो।
एकदमै पुरानो तरिकाले, पुरानो नेताले, पुरानो नेताको कार्यशैलीले देश अब चल्दैन। नो if no but, कसैको केही चल्दैन। हामी पनि काङ्ग्रेस हो, यहाँ भृकुटी मण्डपमा आएका देशभरिबाट आएका सबजना परिवर्तन चाहने मान्छेहरू, के उनीहरूको भोइस होइन, डेमोक्रेटिक पार्टी पनि हुँ भन्ने, पेलेर जान नि खोज्ने, पार्टी फुटाएको आरोप पनि लगाउने, के आधार छ भने हामी त विधान मान्ने मान्छे।
तर कङ्ग्रेसभित्र देउवा जस्तो नेता, धनराज गुरुङ, पूर्णबहादुर खड्का जस्ता नेताहरू छन्, अनि कहाँ गगन थापा भर्खरका केटाकेटीलाई कहाँ मौका दिन्छन् भन्ने
हात्तेरी भर्खरका केटाकेटी, गगन थापा भर्खरको केटाकेटी हो भने नेपाली काङ्ग्रेसको महामन्त्री, निर्वाचित महामन्त्री, त्यत्रो ठुलो भोट ल्याएर जितेको महामन्त्री योभन्दा अघिल्लो महाधिवेशनमा बच्चा बच्ची हुन्छ, बच्चा बच्ची उहाँहरूको सोच हो, उहाँहरूको सोच हो, बच्चा बच्ची केटाकेटी सोच हो के केटाकेटीले भन्ने हो यस्तो कुरा त, ए यो भाइ फुच्चे यताउति भन्ने यो केटाकेटीको भाष्य हो नि त, नेताले त त्यो भन्दैन।
त्यही भन्छ नि त त्यहाँ, त्यही भने तपाईँ भयो कङ्ग्रेस अब रूपान्तरणमा जान्छ पक्का।
जान्छ, कुनै पनि हालतमा जानु नै पर्छ, हाम्रो माग नै त्यही हो। जान्छ भन्ने ठाउँमा हामी गर्ने ठाउँमा छैनौँ, तर हामी तल्लो लेभलमा छौँ। यो म एउटा मनोज भण्डारीको भोइस मात्र होइन क्या, देशभरिका 77वटा जिल्लाबाट प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसका जो नव आगन्तुक छन्, नेपाली काङ्ग्रेसलाई भोट हाल्छु, नेपाली काङ्ग्रेस परिवर्तन भएर आयो भने म नेपाली काङ्ग्रेसलाई भोट हाल्छु भनेर बसेका छन्, उनीहरूको भोइस हो क्या यो।
तर भोलिको दिनमा यो पार्टीले अनुमोदन गरेन भने के हुन्छ यो विशेष महाधिवेशन?
पार्टीको अनुमोदन गर्न पर्यो नि, नगरेर सुक्क पाउँछ, विधानै मान्दिनँ भन्न पाइन्छ भने पटक पटक भने मैले त विधान नमान्ने भन्ने हुन्छ, किन राख्या त त्यहाँ, च्यातेर फालिदिए भइगयो नि, विधानै नमान्ने भयो त पार्टी कसरी चल्छ?
बुढा नीलकण्ठ धाइराख्नु भएको छ तपाईँहरू, उहाँ आउने तयार हुनुहुन्न भोलि?
हामी बुढा नीलकण्ठ किन धाउनु पर्यो? बुढा नीलकण्ठले त आफै बुझ्ने कुरा हो, आफै धाउने कुरा। बुढा नीलकण्ठ भृकुटी मण्डप धाउनु पर्ने हो खासमा।
आउनुहुन्न उहाँ?
किन आउनुहुन्न? आउन सक्नुहुन्छ त, सम्भाव्यताको कुरा हो, वार्ता भइरहेछ, महामन्त्रीज्यू र उहाँको गफ भइरहेछ, आउनुहुन्छ।
देउबाजी आउनु होला जस्तो लाग्छ तपाईँलाई?
यदि शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेस पार्टीको चिन्ता छ भने, नेपाली कङ्ग्रेस पार्टीको भविष्यको अलिकति पनि सङ्कोच छ भने शेरबहादुर देउवाले विधान मान्दै भृकुटी मण्डपमा आएर बकाइदाका साथ स्टेजबाट नेपाली कङ्ग्रेस पार्टी अब रूपान्तरण हुन्छ, मैले तपाईँहरूलाई अब सुम्पिन्छु नेपाली कङ्ग्रेस पार्टी, यो पार्टीलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको, अब देशमा नेपाली कङ्ग्रेस पार्टीले परिवर्तन ल्याउनुपर्छ भनेर उहाँले जुन दिन भन्नुहुन्छ त्यो दिन शेरबहादुर देउवा नेपाली कङ्ग्रेस पार्टीको लागि मात्र होइन है, सिङ्गो नेपालको लागि उहाँ एकदमै अनुकरणीय व्यक्तित्व हुनुहुनेछ। उहाँलाई त म पनि सुदूरपश्चिमको मान्छे हो, बझाङको घर, उहाँ डडेलधुराको, तर किन मैले यत्रो खोक्रो ठ्याक गरी कराइरहेको छु भने मलाई नेपाली कङ्ग्रेसभित्र परिवर्तन चाहिएको छ।
तर उहाँलाई अझ दुई पटकको प्रधानमन्त्री चाहिएको छ के, 7 पटक पुगे होइन। कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
किन कस्तो है तेरिका, उहाँलाई प्रधानमन्त्री फेरि के हो भने नेपालमा त प्रधानमन्त्री भन्ने पद लामो समयदेखि के भइरहेको थियो भने आज बुढानीलकण्ठमा मानिलिगौँ शेरबहादुर देउवा सुत्नु भएको छ अरे, अब प्रचण्ड र केपी ओलीको सरकार छ अरे, भोलि गएर तिनीहरू दुईजना बिच झगडा भयो, शेरबहादुर देउवा प्रधानमन्त्री भइदिनु पऱ्यो भनेर प्रचण्ड उहाँ बुढानीलकण्ठ गयो अरे, पछिल्लो दिन शेरबहादुर देउवा प्रधानमन्त्री हुने। तर प्रधानमन्त्री म आफै प्रधानमन्त्री हुन्छु भन्ने कुरा उहाँलाई थाहा छैन, गर्ने के भने हुने फेरि त्यही हो। त्यही भएर अब उहाँहरूबाट चल्दैन क्या। सिनियर नेताहरूलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ, हामी तपाईँहरूले धेरै गर्नुभयो क्या। अब
उहाँको ज्योतिषले भनेको कुरा अब मिल्दैन, सक्यो।
ज्योतिष कहाँबाट कहाँ पुगिसक्यो, यहाँ नेपाल कहाँबाट कस्तो नेपाल थियो, अहिले कस्तो भइसक्यो, देशको पोलिटिकल सिनारियो के थियो के भइसक्यो, हामी ज्योतिषको कुरा गरेर हुन्छ भने।
विशेष महाधिवेशन होइन, यसको औचित्य छ छैन? यहाँबाट सुरु गरौँ।
विशेष महाधिवेशनको औचित्य नभएको भएदेखि यत्रो माहौल तपाईँहरूले देख्न पनि पाउनुहुन्न थियो। नियमित महाधिवेशन नहुँदै गर्दाखेरि त विशेष महाधिवेशन अपरिहार्य नै हो, किनभने
त शीर्षस्थ नेताहरूले भनिसके यसको कुनै औचित्य छैन।
त्यो भन्नु उहाँहरूको आफ्नो ठाउँमा छ होइन। औचित्य नभएको भएदेखि नेपालका सारा अहिले भृकुटी मण्डपमा हेर्नुहोस् न, कसरी औचित्य छैन भन्नुहुन्छ। औचित्य नभएको भए यो हुल जम्मा हुन्थ्यो। औचित्य एकदमै छ। विशेष महाधिवेशन चाहिँ हुनैपर्छ, किन चुनाव सङ्घारमा छ, त्यसको लागि पनि विशेष महाधिवेशन चाहिँ एकदमै अनिवार्य हो। यो त हुनैपर्ने कुरा हो कि
यसलाई चाहिँ ढिप्पी गरेर गगन थापा विश्वप्रकाशले चाहिँ अगाडि बढाइरहेछन्, नभए चाहिँ खासै कङ्ग्रेसभित्र यो विशेष महाधिवेशन रुचाउने छैनन् भन्छन्।
यो कुरालाई मान्नु चाहिँ जरुरी होइन। अब यत्रो माहौल हेर्दाखेरि यो चाहिँ केटाकेटी पारा भनेर चाहिँ उहाँहरूको कुरा चाहिँ केटाकेटी पारा भयो।
केटाकेटी पारा भयो अरे।
विशेष महाधिवेशन चाहिँ मान्नु हुँदैन भन्ने चाहिँ कसरी उहाँहरूले एउटा गार्जन जस्तो भएर बस्नु भएको छ त? उहाँहरू चाहिँ केटाकेटी पाराले चल्नु भयो नि। अनि अर्को कुरा रह्यो दुईजना विश्वप्रकाश र गगन थापा, उहाँहरू त परिवर्तनको पक्षधरमा हुनुहुन्छ, परिवर्तन चाहनु भएको छ। उहाँहरूले नै एउटा भनौँ न विधानमा रहेर विधान 17 को 2 धाराले के भनेको छ त, त्यसैलाई टेकेर उहाँहरूले चाहिँ विशेष महाधिवेशनमा पहल गर्नु भएको छ। एउटा यो विधि विधान अनुसार नै गर्नुभएको भएर त अधिराज्यका महाधिवेशन प्रतिनिधिहरू आइसक्नुभयो, अझै आउन बाँकी नै हुन्छ। यत्रो माहौल छ, गर्नलाई मान्छे आतुर हुनुहुन्छ। यसलाई केटाकेटी पारा त गगन र विश्वप्रकाशलाई होइन, सिनियर नेताहरूलाई चाहिँ म केटाकेटी पारा हो भनेर भन्न चाहन्छु।
तपाईँहरूको यो विशेष महाधिवेशनलाई त्यसो भए सभापतिको रूपमा गगन थापालाई अनुमोदन गर्छ।
अब गगन थापा अबको सभापति हो, उहाँलाई हामी मान्छौँ। तर सभापति जोसुकै हुँदै गर्दाखेरि पनि जुन अहिलेको यो माहौल छ नि त, अहिलेको नियमित महाधिवेशन हुनुपर्छ भनेर भने यसलाई पनि त यो त कटअप भयो नि त। उहाँहरूले चाहिँ एउटा विधानमा रहेर विशेष महाधिवेशन हुनुपर्छ भनेर भन्नुभएको छ। अबको मान्ने पनि सभापति मान्ने पनि गगन थापा नै हो कि, परिवर्तनको पक्षधरमा उहाँ नै हुनुहुन्छ, जेनजीलाई सपोर्ट गर्ने उहाँ नै हुनुहुन्छ। 23-24 को आन्दोलन हेर्नु, भदौको आन्दोलन हेर्नुहोस् न, उहाँलाई समेट्ने को छ त? गगन थापा यस्तो नेता हो कि उहाँलाई एउटा नेपाली काङ्ग्रेसका जनताले मात्रै होइन, एउटा पुरै देश राष्ट्रले चाहेको नेता हो उहाँ होइन। राष्ट्रको लागि, परिवर्तनको लागि, रूपान्तरणको लागि, सबैको लागि चाहिँ हामीले गगन थापा चाहिँ अबको अपरिहार्य हुन्छ, उहाँ सभापति हुनुहुन्छ, उहाँलाई बनाउनु पनि पर्छ के
तर कतिपयले त फेरि के भनिरहेछन् भने गगन थापाले यो विशेष महाधिवेशन जस्तो दुस्साहस गरेर राजनीति सकाए, कङ्ग्रेसमा अब गगन थापाको विश्वप्रकाशको औचित्य नै समाप्त भयो, सकियो आजबाट भन्दैछन्।
होइन भन्नुहुन्छ होला। त्यो अब आफ्नो ठाउँबाट भन्नुभयो होला होइन, उहाँहरूले कसरी भन्नुहुन्छ, जसले भन्नुहुन्छ उहाँहरू नै सकिनुहुन्छ भन्छु म। गगन थापा र विश्वप्रकाश सकिनु हुँदैन, जसले चाहिँ यो कुरा भन्नुहुन्छ उहाँहरू नै सकिँदै हुनुहुन्छ कि।
पक्का हो?
एकदम पक्का हो।
तर कङ्ग्रेसले त बुढोको पार्टी भन्छ, बुढा नभइकन सभापति बन्न सकिँदैन, 60 प्लस हुनुपर्छ सभापति बन्नलाई भन्छन्।
हो, बुढाको पार्टी भएर त अब रूपान्तरण भएपछि अब युवावर्ग आउनुपर्छ भनेको यसै कारणले हो नि त। अब 46 सालदेखि मैले मेरो कुरा गर्छु, म 46 सालदेखि मेरो कुरा गर्दै गर्दाखेरि जुन रूपमा मैले देखेको थिएँ नेताहरूले 4चोटि 5चोटि प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू नै हुनुहुन्छ। यदि हुनुहुन्छ भने खै त रूपान्तरण? रूपान्तरण एउटा विकास भएको थियो भने ठिक छ मान्छौँ, होइन भने त गगन थापा जस्तो मान्छे पनि आएन भनेदेखि त यो राष्ट्रमा कोही मान्छे नै छैन भन्छु के। रूपान्तरणको लागि गगन थापा आउनै पर्छ। विश्वप्रकाश र गगन थापाको आवाजमा चाहिँ एउटा शक्ति छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई सबै जनताहरूले सपोर्ट गर्नुहुन्छ। र बाँकी जुन अब हुन्छ नि केन्द्र स्तरका सिनियर पेरेन्ट्सहरू भन्छु, गार्जनहरू, उहाँहरू पनि सायद आउनुहुन्छ भन्ने मलाई लाग्छ।
कङ्ग्रेसभित्र देउवाले नचाहेमा केही पनि हुँदैन, पत्ता हल्लिँदैन भन्छन्।
कसरी हुन्छ? के बिपीले भन्नुभएको थियो नि, केन्द्र लेभलले चाहिँ गलत गर्दाखेरि पनि टुलु टुलु हेर्ने जनताहरू चाहिँ मूर्ख हुन् कि त अवसरवादी हुन्। त्यो त त्यही हो नि, त्यो जे भन्यो त्यही एउटा साँचो कुरा बोल्नुपर्छ, असत्यको पछाडि त हिँड्न सकिँदैन नि त। यही असत्यको कारणले गर्दाखेरि नै यो अस्तिको जेनजी आन्दोलन किन चर्क्यो त? कारण त यही हो नि त।
भनेको जेनजी आन्दोलन चर्किनुमा देउवा लगायतको पनि दोष छ।
त्यस यस्तो जुन चाहिँ दोष छ छैन भन्दा पनि सिनियर नेताहरूले चाहिँ जुन गर्नुभएको थियो नि त्यो चाहिँ अहिलेको जेनेरेसनले चाहिँ मन पराएन के। किनभने परिवर्तन तपाईँले पनि म एउटा कुरा के भन्छु, तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँ 10चोटि 5चोटि 10 त्यो ठाउँमा जानुहुन्न नि, किन तपाईँहरूलाई पनि अलिकति फ्रेस कुराहरू, अलिकति परिवर्तन जस्तो तपाईँले खोज्नुहुन्छ भने त यो
रिपिट र मन पर्दैन मान्छेलाई, एउटै कुरा रिपिटका रिपिट मन पर्दैन,
न्यू जेनेरेसनले त मन पराइहाल्छ नि। रिपिट कस्तो बेलामा मनपर्छ भने रिपिट भएको जुन चाहिँ रिपिट भएर आउने नेताहरू छ नि त, उहाँहरूलाई त ओहो उहाँहरू त आउनुपर्छ, उहाँहरू त गर्नुहुन्छ भन्ने जुन हुन्छ नि उत्कृष्ट, त्यो नभएपछि त गगन थापा नआएर, गगन थापा त काङ्ग्रेसको मात्रै होइन, विपक्षी पार्टीको, राष्ट्रको अपरिहार्य र रूपान्तरणको लागि अब गगन थापा हामीलाई चाहिन्छ, ल्याउनुपर्छ, आउनुपर्छ।
उत्कृष्ट हुनु पर्यो कि त। तर राष्ट्रमा त्यति बेला रविको खोजी भइरहेछ, बालेनको खोजी भइरहेछ।
आउनुभयो होला। अब यो राजनीति भनेको यसै हावादारी गरेर रवि बालेन हेर्नुभयो त, खै त अस्ति आन्दोलनमा देख्नु भएन, त्यत्रो घर जलिराख्दा बालेनले के हेर्नुभयो?
प्रधानमन्त्री अबको हो, भावी प्रधानमन्त्री बालेन शाह,
अबको प्रधानमन्त्री यो होइन होइन, बालेन शाहको लागि मात्रै होला, हाम्रो लागि चाहिँ गगन थापा हो। बालेन शाह उहाँको लागि मात्रै होला, हाम्रो लागि चाहिँ गगन थापा हो।
त्यो भनेको देशको अबको प्रधानमन्त्री गगन थापा,
गगन थापा हुनुपर्छ, हुनुहुन्छ पनि एकदम एकदम छ, किन छैन?
त्यो सम्भावना छ। सामाजिक सञ्जालमा तपाईँले हेर्नुहुन्न गगन थापाको ट्रोल कति बन्छन्।
त्यो
रवि लामिछाने र गगन थापालाई एक ठाउँमा राख्यो भने मान्छेलाई रवि लामिछानेलाई मिलियन्स भ्युज दिन्छन्।
होइन होइन, त्यो यस्तो नि, तपाईँले एउटा सामाजिक सञ्जाल चाहिँ अहिले कस्तो विषय भयो भने त्यहाँ नराम्रा कुरा लेख्नुहोस्, नराम्रो पिक्चर राख्नुहोस्, भ्युज आउँछ, तर राम्रो टु the पोइन्टमा जानुहोस्, भ्युज आउँदैन। यो भनेको यस्तो हो के।
गगन र रविमा गगन चाहिँ अब्बल।
कसरी रविलाई तपाईँ अब्बल भन्नुहुन्छ? सहकारीको काण्ड त्यत्रो गर्नुभयो, त्यत्रो काण्ड मन होइन, मनमा आयो होला, त्यो भनेको एउटा होला।
अहिले त युवाहरूको मनमनमा रवि छन्, बालेन छन्, कुलमान छन्, हर्क छन्।
रवि तपाईँले बालेन ल्याउनुहोस्, रवि ल्याउनुहोस्, हर्क ल्याउनुहोस्, होइन, जो ल्याए पनि गगनको छेउमा यति पनि सुहाउँदैन के, सुहाउँदै सुहाउँदैन। त्यो खरे जस्तो हो के, हेर्दै जानुहोस् न, खरे स्वाट्ट बगेर आउँछ एक।
सामाजिक सञ्जाल हेर्नु नै क्या हो तपाईँले?
होइन होइन, सामाजिक सञ्जालमा वाहियात कुरा गरेर हुन्छ? सामाजिक सञ्जालमा त जति नराम्रो कुरा आयो त्यति भ्युज आउँछ, भ्युजसँग गगन थापालाई दाँच्न मिल्दैन के।
सामाजिक सञ्जालकै आधारमा बालेनले जित्दिए मेयर, तपाईँले देख्नु भएन?
त्यो बेला जित्नुभयो होइन, त्यो बेला एउटा फ्रस्ट्रेसन थियो, फ्रस्ट्रेसनका आधारमा जित्नुभयो होइन।
हर्कले जित्दिए मेयर।
तर गगन थापा यस्तो नेता हो कि जेनजीदेखि लिएर सबै कुरामा समेट्न सक्ने एउटा क्षमता भएको, राष्ट्रले चाहेको परिवर्तनको पक्षमा एउटा हरेक कुरामा भिजन भएको नेता हो। आउनुभयो, दुई चारजना आउनुहुन्छ, दुई चारजना आउनुहुन्छ, जानुहुन्छ, त्यसलाई चाहिँ गगन थापासँग दाँच्न मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँकै पार्टीकाले भनेका औचित्य छैन अरे।
होइन, म पनि पार्टीकै मान्छे हो, कसरी पार्टीकाले भनेको भने मैले भनेको हो।
शीर्ष यन्त्राल सुन्नु भएन?
सुने, मैले मेरो धारणा राखेको हो नि त, मैले पनि भन्न पाएँ, मेरो आवाज हो यो, मेरो धारणा हो, तपाईँ मेरो धारणा भनेर लिइदिनुहोस् न।
त्यसो भए यो महाधिवेशनले तय गरेको निर्णय सर्वसम्मत सबैलाई स्वीकार्य हुन्छ, पार्टीले स्वीकार गर्छ, अनुमोदन गर्छ।
हुनुपर्छ, हुनुपर्छ, गर्छ गर्दैन, हुन्छ हुँदैन, त्यो अब भोलि हेरौँला। गर्नुपर्छ भन्ने चाहिँ गर्नुपर्छ भन्छु म।
तपाईँहरूले सभापतिको रूपमा गगन थापालाई अगाडि सार्नु भएको छ होइन?
हो, हो,
उहाँ अबको नेपाली कङ्ग्रेसको सभापति।
भए राम्रो, भए राम्रो, हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा हो।
सम्भावना छ।
सम्भावना देख्छु म अहिलेसम्मलाई।
कङ्ग्रेसमा त 60 नकटिकन सभापति बन्न पाइँदैन भन्छन्।
भन्छन्, अब this time will see the change नि त। 60 नकटिकन, अब नकटिकन हुन पाइन्छ कि, हुन्छ कि, भइहाल्छ कि, हेरौँ न।
कङ्ग्रेसको इतिहासमा अहिलेसम्म युवा सभापति विरलै छन्।
This is the time we write the history. अब इतिहास लेख्ने, हामी लेख्दा राम्रो होला नि त। 60 नकट्दा, 60 नकटेर अहिलेसम्म सभापति हुनुभएको छैन भन्ने कुरा अब हुनै हुँदैन भनेर त कतै लेखेको छैन नि त। भए त झनै राम्रो हो नि।
तर कङ्ग्रेसभित्रै कतिपयले के आलोचना गरिरहेछन् भने कङ्ग्रेस महामन्त्रीले यति ठुलो रिस्क लिनुभएको छ, यति ठुलो चाहिँ नि यो दुस्साहस गर्नुभएको छ कि अब उहाँले यो महाधिवेशन पश्चात सम्भवतः कङ्ग्रेसमा स्पेस पाउनुहुन्न, उहाँको राजनीति सकिन्छ, यो महाधिवेशन टुङ्गिएसँगै उहाँको राजनीति पनि टुङ्गिन्छ भन्छन्।
अब कसले भनेको, मैले चाहिँ अहिलेसम्म सुनेको छैन त्यस्तो भनेको है।
छैन, चौतर्फी चर्चा त्यही छ।
चौतर्फी
गगन थापाले केटाकेटी काम गरे, देउवासँग पूर्णबहादुर खड्कासँग लगायतसँग पङ्गा लिनु गगन थापालाई गाह्रो हुन्छ है, सकिन्छन् गगन थापा भन्छ।
गाह्रो हुन्छ। अब सबै कुरा सजिलो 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 मात्रै रोजेर भएन नि त। अनि रिस्क, जति बेला रिस्क लिन्छ त्यसको रिजल्ट होपफुली राम्रो हुन्छ। अनि यो रिस्क होपफुली हाम्रो पार्टीको लागि राम्रो भएर निस्कियोस् भन्ने कुरा हो।
तपाईँहरूले निम्तो दिनुभएको छ, सभापति पनि आउनुहुन्न होला, सम्भवतः कार्यवाहक सभापति पनि आउनुहुन्न होला, अनि तपाईँहरूकै यो महाधिवेशन प्रतिनिधि बस्ने, कार्यक्रम सम्पन्न गर्ने, जाने, त्यही हो कुरोकानी।
निम्तो दिएको छ, म फेरि पनि निम्ता दिन्छु, प्लिज आइदिनु सभापतिज्यू, महाधिवेशन गराउनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, प्लिज आइदिनुहोस्, फेरि आइदिनु।
उहाँ पक्षमा हुनुहुन्न, उहाँ त्यो पक्षमा हुनुहुन्न, नेतृत्व हस्तान्तरण गर्ने पक्षमा हुनुहुन्न उहाँ।
हुनुहुन्न, हुनुहुन्न, म आह्वान गर्दैछु। मेरो आह्वानले के उयोमा आउनुहुन्छ कि, मानिदिनुहुन्छ कि, म पनि भन्छु सबैजना भन्नु आउनुहुन्छ कि, त्यसपछि सबैजनाले भनिसकेपछि चाहिँ आउनुपर्ने हो, म भनिरहेको छु।
यो जेनजी आन्दोलनपछि चाहिँ कङ्ग्रेसमा चाहिँ के अलिकति उधोगति लाग्यो हो कङ्ग्रेसलाई?
उँधोगति भन्दा पनि जेनजी आन्दोलनपछि यो पार्टीगत भन्दा पनि ब्याड प्र्याक्टिसेस चाहिँ हामीले खण्डन गरे, हामीले चाहिँ विरोध गरेको चाहिँ त्यो हो। अब एउटा पार्टीको आइडियोलोजी बोकेर तिमी आउँदैछौ भने त आउन, पार्टीलाई नै नराम्रो भन्नुपर्ने, अब तिमी पार्टीमा लाग्नै नहुने भनेर जुन भनाइ सुनिरहेछ त्यो त होइन। तिमी एउटा पार्टीको आइडियोलोजी बोक अनि त्यो पार्टीको आइडियोलोजी तिमी स्पिकअप गरेर हिँड, तिमी त्यो आइडियोलोजीलाई ड्राइभ गर, त्यही अनुसार हिँड। अब नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, तिमी डेमोक्रेसीमा बिलिभ गर्छौ, तिमी आऊ, we welcome you, एकदमै मजाले आऊ।
कङ्ग्रेसभित्र पनि जेनजी छन्, एक्टिभ छन्,
छन्, छन्, एकदमै छन्, धेरैजना छन् यहाँ यताउति सबैतिर हेर्नु, भर्खरै तपाईँले यति धेरैजना जेन्जीहरू देखिराख्नु भएको छ, हुन्छन् पनि, जेन्जी नै हो म पनि, धेरैजना छन्।
तपाईँ आफै पनि सम्भवतः जेनजी नै हुनुहुन्छ होला।
We welcome you. Democracy believe गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस आउनुहोस्, अब एकदम राम्रो पार्टी छ भन्न चाहन्छु।
तर त अहिले त अब देशको राष्ट्रिय राजनीतिमा हामीले हेर्ने हो भने त एमाले कङ्ग्रेस माओवादी सकियो, अब विकल्प भन्नेकै रासोपा, रवि, बालेन, कुलमान, हर्क बाहेक अरू छैनन् भन्छन्।
अब भन्छन्, भन्न पाइयो नि त, सबैको आफ्नो आफ्नो धारणा हो। म त अब गगन थापा आउनुहुन्छ, सभापति आउनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, आउनुहोस् भयो भने राम्रो हो, हुनुपर्छ।
प्रधानमन्त्री गगन थापा, बालेन शाह प्रधानमन्त्री बन्दैछन् अब भावी, सुन्नु भएन तपाईँले?
सुने, तपाईँ ग्यारेन्टी गरेर भन्न सक्नुहुन्छ?
उहाँले ग्यारेन्टी गरिसक्नुभयो हो, रासोपाले ग्यारेन्टी गरिसक्यो, अर्थमन्त्री सोनी वागले रवि लामिछानेलाई उद्घोष गरिसक्नुभयो।
मैले चाहिँ अब त्यो हेरौँला, त्यही चुनावकै बेलामा, त्यही बेला हेरौँला। होइन, प्रधानमन्त्रीको उम्मेदवार त हुनुभयो नि त, सभापति जित्नुभयो भने भन्ने कुरा हो कि। उम्मेदवार भएर जित्नुभयो, प्रधानमन्त्री भइहाल्नुभयो भने त झनै राम्रो हो।
है आजको दिनमा सामाजिक सञ्जाल तपाईँ एकदम चलाउनुहुन्छ होला, मलाई लाग्छ जहाँसम्म एक्टिभ हुनुहुन्छ, जेनजी हुनुहुन्छ। आजको दिनमा सामाजिक सञ्जालमा हेर्दै गर्दा रवि, बालेन, कुलमान, हर्क यी चार अनुहार र गगन थापा यतापट्टिबाट पुरानो पार्टीबाट गगन थापा होइन, उहाँहरूलाई एक ठाउँमा राख्दै गर्दाखेरि कसको पलरा चाहिँ भारी देखिन्छ? एकातर्फ रवि, बालेन, कुलमान, हर्क, एकातर्फ गगन थापा। गगन थापातिर मास छ भन्ने लाग्छ तपाईँलाई?
म छु, I believe I am a mass, so I think there is mass behind him.
Troll मात्र बनाउँछन्, रविसँग तुलना गर्छन्, गगन थापाको काहीँ तुलनै छैन भन्छन्।
अब ट्रोल त बनाइहाल्छ नि, जसको धेरै समर्थक छन् त्यसको धेरै विरोधी पनि हुन्छन्। अब
सामाजिक सञ्जालमा उहाँको कमेन्ट्स पनि हेर्ने हो भने खालि चाहिँ नेगेटिभ मात्र आउँछ।
सबैजनाको कमेन्ट्सहरू नेगेटिभ पनि हुन्छ, त्यो त आफूले कतिको फिल्टर आउट गर्ने भन्ने कुरा हो नि त।
कतिको फिल्टर गर्न सक्छ।
रवि र गगनजीलाई कम्पेरिटिभली हेऱ्यो भने को चाहिँ बढी प्रभावशाली देखिन्छन् आजको दिनमा?
हामी कम्पेयर नै नगरौँ न, कम्पेयर किन गर्ने?
तर विश्वले गरिरहेको छ यति बेला, नेपाली जहाँ जहाँ छन् त्यहाँ सबैले गरिरहेछन्।
कम्पेयर म चाहिँ गर्दिनँ नि त। I want to be very different from it. I want to believe मेरो नेता केही गर्न सक्नुहुन्छ नेता, मेरो नेता सभापति।
अब त युवाको नेता भनेकै रवि लामिछाने भइसक्यो, त्यस्तो भइसक्यो।
अब म पनि युवा हो, म चाहिँ I do not speak that way. मेरो नेता गगन थापा हो, गगन थापा बन्नुपर्छ भन्ने मेरो हजुर एकदम धेरै नै आशा छ।
आशा छ अझ पनि। यो अन्तिम प्रश्न, यो विशेष महाधिवेशनले भोलिको दिनमा तपाईँले भने जस्तो सभापतित्वमा चाहिँ गगन थापालाई अनुमोदन गर्ला के होला त्यो हेरौँला, तर यसको औचित्यलाई लिएर यदि फेरि केन्द्रीय समितिमा या सचिवालयमा या पार्टीभित्र त्यो खालको रडाको मचियो भने कङ्ग्रेसको त्यसपछिको लिगेसी, त्यसपछिको त्यो भ्यालिडिटी के रहन्छ जस्तो लाग्छ तपाईँलाई?
भोलि एड्रेस गर्न सभापति आइदिनुहुन्छ जस्तो लाग्छ मलाई अझै पनि होइन। आइदिनु भयो भने त राम्रो भयो, अब आइदिनु भएन भने त्यो रिजल्ट हामीले पछि नै हेरौँला। अब अस्तित्व यताउता लिगेसी सबै कुरा चाहिँ होपफुली will live life.
भने के सडकमा अब एक पक्षले अर्को पक्षलाई अब हानाहान गर्ने, भिडन्त गर्ने?
अब हामी हानाहानको कुरै नगरौँ न, हानाहानको कुरा कहाँबाट आयो? त्यस्तो होइन, हामी पिसफुली आह्वान गर्दैछौँ।
अस्ति देख्नु होला नि सानेपामा
देखेँ।
हातै हालहाल, विमलेन्द्र निधिको अवस्था देखिहाल्नुभयो।
हजुर हजुर हजुर, अब त्यस्तोसम्म नहोला भन्ने मेरो होपफुली त्यस्तो नहोला भन्न चाहन्छु।
महाधिवेशन नहुँदै त त्यस्तो छ, भयो भने कस्तो होला?
भयो भने अब नेतृत्व हस्तान्तरण होला।
विशेष महाधिवेशनको औचित्य छ,
एकदम छ। विशेष महाधिवेशन भएन भने काङ्ग्रेस पार्टीको जुन एउटा मान्छेमा आस्था थियो, जुन एउटा जागरण थियो र नेपाली काङ्ग्रेस पार्टीमा अहिले नेपालकै सबभन्दा ठुलो पार्टी र यस्तो स्थिति जुन यो 22-23 को स्थिति भयो, यो स्थितिलाई चिर्नको लागि, पार गर्नको लागि र त्यो आम जनता र कार्यकर्ताको विश्वास जित्नको लागि विशेष महाधिवेशन अपरिहार्य छ।
तर यसलाई गनेका छैनन् शीर्षस्थ नेताहरूले, यसको औचित्य छैन भन्छन्।
जब नेता सकिन लाग्छन् त्यसपछि तिनीहरूलाई सही कुरा पनि गलत लाग्न थाल्छ। जब यहाँ बहुमतले 54% त्यो हाम्रो महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेपछि त्यसलाई सुन्ने कि नसुन्ने? नेपाली काङ्ग्रेस भनेको त विधि विधान र हाम्रो रुल अफ ल भन्छ, त्यसको चाहिँ हाम्रो के हो, ब्याकबोन हो। अथवा काङ्ग्रेस पार्टी भनेको के हो, विधिको शासन नै उसको के हो त भन्दाखेरि उसको ब्याकबोन हो।
तर यसको औचित्य उहाँहरूले नमानिरहँदा या फेरि भोलिको दिनमा यसलाई वैधानिकता नदिने पार्टीको चाहिँ निष्कर्ष होला के होला भन्दै गर्दा के हुन्छ? त्यसो भए त यो त गरेको नगरेको अर्थ एउटै रहँदैन र।
होइन, यस्तो छ। यसमा तपाईँले हाम्रो धेरै पहिला आजभन्दा लगभग 3 महिना अगाडि चाहिँ हामीले जुन यो विशेष महाधिवेशनको पक्षमा जुन हस्ताक्षर गरेर हामीले सानेपा पार्टी कार्यालयमा दर्ता गऱ्यौँ, त्यसमा 54 पोइन्ट समथिङ प्रतिशत, लगभग 55% साथीहरूले त्यहाँ फर्जी, केही पनि फर्जी छैन।
फर्जी पनि भएर कति
हेर्नुहोस्, अरूको हस्ताक्षर गरेपछि फर्जी भएपछि उसले आफै चाहिँ के गर्छ, मेरो फर्जी भयो भने ऊ मिडियामा आएर भाइरल हुन्छ मान्छे के। यसमा चाहिँ केही मान्छेहरूले चाहिँ दबाब दिएर लेख्न लाएर उसको सट्टा आफ्नो लेखेर पनि त्यस्तो गरेको छन्। र अहिले पनि यो जुन विशेष महाधिवेशन छ यो 60 प्लसले चाहिँ यसले चाहिँ अनुमोदित गरेर यसलाई चाहिँ हामीले तपाईँले जुन भ्यालिडिटीको कुरा गर्नुभयो यसलाई 51% भन्दा माथि लगेर यो रुख चिन्ह अथवा यो 4 ताराको जुन विषय छ यो जुनसुकै हातमा पनि 17 को 2 अनुसार पनि पार्टीको विधानको 17(2 अनुसार र यहाँ जुन हामीले दर्ता गऱ्यौँ आफ्नै विधि विधानको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, आफ्नै भएको स्वयं भएको विधानको कुरालाई नमान्ने भनेपछि उहाँ चाहिँ तानाशाह हुनुभयो, जसले चाहिँ रोकिराख्नु भएको छ।
भनेको देउवाजी तानाशाह हुनुभयो भन्ने छ।
देउवाजीलाई मेरो तानाशाह भनेको नि, देउवाजी त जेनजीको त्यति कुटाइ खाँदाखेरि पनि सानेपामा जाँदाखेरि शान्तिपूर्ण रूपले म अब इलाजको लागि जान्छु, तपाईँहरू मिल्नुहोस्, मिलेर पार्टीलाई रिफर्म गर्नुहोस्, कसरी चलाउनुहुन्छ।
त्यसो भए तानाशाह को त भन्नुहोस् न।
तानाशाह उहाँको आसेपासे सात भाइ भन्ने तपाईँले एकदम थाहै होला, तपाईँले पनि नाम थाहा छ, सबैलाई थाहा छ। उहाँ सात भाइले रोकिदिनुहोस्, अब यस्तो गर्नु पर्दैन, होइन हामी थेक्छौँ, केही दिन थेकिदिनुहोस्, यसलाई रोक्नुपर्छ भनेर रोके। होइन भने विधि र विधान भनेको त काङ्ग्रेसको प्रमुख शक्ति हो नि त।
भनेको तपाईँहरूको यो विशेष महाधिवेशनले गगन थापालाई सभापति बनाउने। अब
अब विशेष महाधिवेशनलाई अहिलेसम्मको चाहिँ एजेन्डालाई बोकेर अहिले जुन यो 22-23मा जुन स्थिति भयो अथवा सेप्टेम्बर 8 र 9मा जुन विषम परिस्थिति भयो, जसले गर्दाखेरि कतिौँ हाम्रो देशको चाहिँ भनौँ न प्रोपर्टी लस भयो, कति नेताहरू चाहिँ नेताहरूको घर जले र नेताहरूका घर जले नेताहरू देशमा नबस्ने स्थितिमा पनि अहिले पनि त्यही स्थिति छ भने बस्नुहुन्छ भने हामीले केही पनि भन्नु छैन, उहाँहरूले आफ्नो हिसाबले चल्दा हुन्छ। तर यो पार्टीभित्र परिवर्तनको खाँचो छ।
हामी जस्ता धेरै जस्तो युवाहरूले नेपाली काङ्ग्रेसको नाम सुनेर यो लोकतान्त्रिक पार्टी हो भनेर यहाँ प्रवेश गरेका छौँ। यसमा तानाशाह काम गरेर आफ्नो विधान विपरीत गर्दैन।
होइन, हामीले सोध्न खोजेको तपाईँको सभापति को?
हाम्रो सभापति गगन थापा, अहिलेको अवस्थामा गगन थापा
गगन थापा। अनि कङ्ग्रेसलाई त बुढो पार्टी भन्छ, युवा चाहिँ कहाँबाट सभापति बन्छ भन्छ नि।
हो। त्यही रिफर्मको लागि आज जुन तपाईँ यो भेला देखिराख्नु भएको छ, यहाँ हजारौँ अहिले कार्यकर्ताहरू आइपुगिसक्नु भएको छ र धेरै जस्ता हाम्रा तराईबाट पनि आउने यता लगभग मुगलिङका यता बाटोबाटोमा कटिराख्नु भएको छ र यसलाई हामीले बहुमतले अनुमोदन गरेर नयाँ नेतृत्व चयन गरेर काङ्ग्रेसलाई सुधार गरेर चुनावमा लिएर गएर अनि बहुमत सिट ल्याउँछौँ भन्ने हाम्रो अपेक्षा छ, आशा छ र सभापतिजीले यसमा सहयोग गरेर विशेषबाट नयाँ नेतृत्व चयन गरेर सम्मानपूर्वक बिदा हुनुहुन्छ।
कङ्ग्रेसमा सभापति हुनलाई 60 कट्नुपर्छ अरे क्या कमसेकम,
होइन, त्यो भनाइ मात्र हो, त्यस्तो हुँदैन नि त। भनाइ चाहिँ त्यस्तो हो। हाम्रो महाधिवेशन प्रतिनिधिले जसलाई चाहिँ बढाउनुहुन्छ उहाँहरू चाहिँ हुनुहुन्छ, त्यस्तो हुँदैन, पक्का हो।
पक्का हो?
हामी यसमा पूर्ण विश्वास छौँ। अहिले पनि गगन दाइले एउटा हाम्रो पोस्ट सेयर गर्दै भन्नुभएको छ कि धेरै विद्यार्थी साथी अथवा अन्य जुन आम जनताहरूको तपाईँहरूको के चाहना छ, अपेक्षा छ 22-23 पछिको परिवर्तनको लागि, त्यसमा उहाँले एउटा गुगल फर्म पनि राख्नुभएको छ। त्यो फर्ममा तपाईँहरूले आफ्नो अपेक्षा राख्नुहोस्। त्यो अनुसार पनि मैले अहिले यो घडीमा पनि आएर तपाईँहरूको डिसिजन लिएर अथवा लोकतन्त्रलाई, प्रजातन्त्रले प्रजाले चाहेकै अनुसार चाहिँ हामीले लोकतान्त्रिक हिसाबले गर्छौँ भनेर एउटा गुगल फर्म डक्स पनि खोल्नु भएको छ।
भोलि चाहिँ नि एउटा खतरा पनि छ अरे, दुई पक्षबीच लडाइँ हुन सक्ने सम्भावना पनि उत्तिकै छ अरे भन्ने चर्चा हामीले सुनिरहेको छौँ है, के हो यो कुरो?
होइन, लडाइँ हुने कुरै हुँदैन। भोलिको सत्र हाम्रो एकदम कन्फर्म छ, भोलि हुन्छ, विशेष महाधिवेशन हुन्छ। यसमा हामीले मैले नि न्युजहरूमा हेरेँ, धेरै ठाउँमा थाहा पाएँ, हामीले सभापति, उपसभापति लगायत अन्य सबैलाई चाहिँ हामीले निम्तो गरेका छौँ। उहाँहरूले आएर सम्मानपूर्वक यो सब सम्पन्न गरेर नयाँ नेतृत्व चयन गरिदिनु भयो भने उहाँले इज्जतका साथ, सम्मानका साथ बिदा भएर एउटा पार्टीमा जुन उहाँको देउवाजीको भनौँ अथवा पूर्णबहादुर खड्काजीको भनौँ, उहाँहरूको इज्जत प्रतिष्ठा राम्रै रहन्छ र उहाँहरूले मजाले सम्मानपूर्वक बिदा भएर नयाँ चयन गरेर यो नभए पनि यहाँको हाम्रो जुन अब काठमाडौँकै हाम्रो जिल्ला सभापतिले राखेर हो कि कस्तो हो त्यो अगाडि चाहिँ बढाइन्छ।
नभए
मैले तपाईँहरूलाई अब सुम्पिन्छु नेपाली कङ्ग्रेस पार्टी, यो पार्टीलाई अगाडि बढाउने जिम्मा तपाईँहरूको। अब देशमा नेपाली कङ्ग्रेस पार्टीले परिवर्तन ल्याउनुपर्छ भनेर उहाँले जुन दिन भन्नुहुन्छ त्यो दिन शेरबहादुर देउवा नेपाली कङ्ग्रेस पार्टीको लागि मात्र होइन है, सिङ्गो नेपालको लागि उहाँ एकदमै अनुकरणीय व्यक्तित्व हुनुहुनेछ। उहाँलाई त म पनि सुदूरपश्चिमको मान्छे हो, बझाङको घर, उहाँ डडेलधुराको, तर किन मैले यत्रो खोक्रो ठ्याक गरी कराइरहेको छु भने मलाई नेपाली कङ्ग्रेसभित्र परिवर्तन चाहिएको छ।
तर उहाँलाई अझ दुई पटकको प्रधानमन्त्री चाहिएको छ के, 7 पटक पुगे होइन। कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
किन कस्तो है तेरिका, उहाँलाई प्रधानमन्त्री फेरि के हो भने नेपालमा त प्रधानमन्त्री भन्ने पद लामो समयदेखि के भइरहेको थियो भने आज बुढानीलकण्ठमा मानिलिगौँ शेरबहादुर देउवा सुत्नु भएको छ अरे, अब प्रचण्ड र केपी ओलीको सरकार छ अरे, भोलि गएर तिनीहरू दुईजना बिच झगडा भयो, शेरबहादुर देउवा प्रधानमन्त्री भइदिनु पर्यो भनेर प्रचण्ड उहाँ बुढानीलकण्ठ गयो अरे, पछिल्लो दिन शेरबहादुर देउवा प्रधानमन्त्री हुने। तर प्रधानमन्त्री म आफै प्रधानमन्त्री हुन्छु भन्ने कुरा उहाँलाई थाहा छैन, गर्ने के भने हुने फेरि त्यही हो। त्यही भएर अब उहाँहरूबाट चल्दैन क्या। सिनियर नेताहरूलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ। हामी तपाईँहरूले धेरै गर्नुभयो क्या। अब
उहाँको ज्योतिषले भनेको कुरा अब मिल्दैन, सक्यो।
ज्योतिष कहाँबाट कहाँ पुगिसक्यो, यहाँ नेपाल कहाँबाट कस्तो नेपाल थियो, अहिले कस्तो भइसक्यो, देशको पोलिटिकल सिनारियो के थियो के भइसक्यो, हामी ज्योतिषको कुरा गरेर हुन्छ भने।
आज तपाईँको परिचय भनिदिनुहोस्।
धन्यवाद। मेरो नाम Manoj Bhandari.
Thank you so much.
Okay.
दर्शक, हामी संवाद गरिरहेका छौँ। यति बेला विशेष महाधिवेशनको तयारी तीव्र गतिमा भृकुटी मण्डपभित्र चलिरहेको छ। हामीले एकपछि अर्को संवाद पनि गरिरहेका छौँ। खास गरेर यो विशेष महाधिवेशनलाई लिएर कङ्ग्रेसका प्रतिनिधिहरू, युवा, त्यसै गरी चाहिँ नेता पङ्क्ति, कार्यकर्ताहरूको धारणा के छ त्यसबारे हामी संक्षिप्त जानकारी लिइरहेका छौँ। खास गरेर यो विशेष महाधिवेशनलाई एक पक्षले अर्थात् संस्थापक पक्षले कुनै पनि किसिमको औचित्य दिएको छैन भने इतर पक्षले यसलाई एउटा अनुमोदन गर्ने गरेको औचित्य दिने भनिरहेको छ। खास गरेर गगन थापा लगायतका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र अरू युवा नेताहरूले विशेष महाधिवेशनलाई कुनै पनि हालतमा गर्ने र यस पश्चात नेपाली कङ्ग्रेसभित्र एउटा नयाँ रूपान्तरण, युवा सशक्तिकरणको अभियान अगाडि थाल्ने, देशमा सुसंस्कृत अभ्यासलाई नेपाली कङ्ग्रेसको जुन आइडियोलोजी छ त्यसलाई विस्तार गर्दै अबको निर्वाचनमा होमिने तयारी छ। यद्यपि संस्थापक पक्षले भनिरहेको छ यो विशेष महाधिवेशन नगरेर नियमित महाधिवेशनमा हामी जान्छौँ, त्यो चाहिँ वैशाख मसान्तमा हुन्छ भनेर उहाँहरूको तर्क छ। त्यसलाई खण्डन गर्दै त्यसको विरोधमा या त्यसको प्रतिरोधमा जेसुकै भनौँ, यति बेला विशेष महाधिवेशन हुँदैछ। महामन्त्रीद्वयको यो आँट भन्ने, साहस भन्ने या दुस्साहस भन्ने, यसबारे पनि विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ। खास गरेर कतिपयले भनिरहेका छन् यो विशेष महाधिवेशन हुनै पर्थ्यो, किनकि महाधिवेशन प्रतिनिधिहरूले 54% हस्ताक्षर गरेका छन् र सत्रको 2 अनुसार यो विशेष महाधिवेशनले औचित्य पाउनुपर्छ, यो वैधानिक हो भनेर उहाँहरूको दाबी छ। भने संस्थापक पक्ष या भनौँ पुराना नेता या स्थापित अनुहारहरूले चाहिँ यसलाई औचित्यहीन बताइरहेका छन्। तर यसले वारपारको अवस्था यति बेला सृजना गरेको छ। आगामी दिनमा यो विशेष महाधिवेशनको टुङ्गो लाग्दै गर्दा गगन थापाको राजनीतिको पनि ग्राफ हामीले सहजै अनुमान गर्न सक्छौँ। कि त यो विशेष महाधिवेशनले गगन थापालाई उच्चतम नेताको संज्ञा दिएर स्थापित गर्ला, या त फेरि यो विशेष महाधिवेशन पश्चात गगन थापाको पतनको दिन सुरु हुन्छ। यो दुईटा मध्ये एउटा कुरा हुन्छ कि यो विशेष महाधिवेशनले गगन थापालाई एउटा अब्बल नेताको दर्जामा पुर्याउँछन्, या त फेरि गगन थापा यसरी थचारिन्छन् कहिले उठ्न नसक्ने वातावरण पनि बन्न सक्छ। त्यसर्थमा गगन थापा यति बेला दुई धारे तरबारमा उभिरहेका छन्। कतिपयले यो पार्टी टुक्रिँदैछ भन्ने भनिरहेका छन्, त कतिपयले हामी कुनै पनि हालतमा पार्टी टुक्रिन दिन्नौँ, जेसुकै होस् पार्टी चाहिँ टुक्रिँदैन, नेपाली कङ्ग्रेस एक ढिक्का छ भनेर दाबी गरिरहेका छन्। यही विषयवस्तु हामीले यति बेला यहाँ कङ्ग्रेस महाधिवेशन विशेष महाधिवेशन भइरहेको स्थल भ्रिकुटी मण्डपमा पाल्नुभएका महानुभावहरूसँग सोधिरहेका छौँ, उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ र कतिपयले त सिधा सिधा भनिरहेका छन् यो विशेष महाधिवेशनमा किन्तु परन्तु चल्दैन, बुढा पुस्ता पुराना पुस्ता स्थापित नेताहरूले यसलाई सर्लक्क अनुमोदन गर्नुपर्छ र सभापति आफै स्वयं आएर यो विशेष महाधिवेशनलाई उद्घाटन गर्नुपर्छ र एउटा सम्मानजनक बहिर्गमन लिनुपर्छ। अन्यथा जुन जेनजी आन्दोलन पश्चातको दृश्य देखिएको छ, कङ्ग्रेसले पनि आफ्नै आन्तरिक त्यो जेनजी विद्रोह गर्ने मोडमा पुग्न सक्छ भनेर उहाँहरूको दाबी छ। खैर के हुन्छ त्यो हामी हेर्दैछौँ। जेनजी आन्दोलनमा धेरै कुरा परिवर्तन भएको छ। नेपाली कङ्ग्रेसभित्र फिल्टरेसनका कुराहरू गर्दै युवा नेता भनिएका गगन थापाले एकपछि अर्को तर्कहरू दिइ नै राख्नु भएको छ। विश्वप्रकाश शर्माले उहाँलाई सारथीको रूपमा सघाइराख्नु भएको छ। लगायत शेखर कोइराला पक्षको हामीले हेर्ने हो भने यता न उताको अवस्थामा हुनुहुन्छ, घरि गगन थापालाई सघाए सघाए जस्तो, घरि यतातिर देउवालाई पनि चेपे चेपे जस्तो, यो अवस्थामा चाहिँ शेखर कोइराला पक्ष छ। त हेर्दै जाउँ यो विशेष महाधिवेशनको प्रतिनिधिहरूले कस्तो खालको निर्णय गर्छ र वास्तवमा यहाँ आउनुभएका महानुभावहरूले त कतिपयले के भनिराख्नु भएको छ भने अबको प्रधानमन्त्री नै गगन थापाले राष्ट्रिय राजनीतिको कुरा गर्दा त्यो पनि हेर्न बाँकी छ। पहिला त यहाँ सभापतित्वको कुरा हुनु पर्यो, सभापति उहाँ बन्न सक्नुहुन्छ हुनुहुन्न, त्यस पश्चात यो विशेष महाधिवेशनलाई अनुमोदन गर्ने कुरा होला, पार्टीले यसलाई कुन रूपमा हेर्छ, संज्ञा दिन्छ दिँदैन, भोलिको दिनमा देउवा पक्ष या गगन पक्ष या शेखर पक्ष नै एक आपसमा भिडेर कङ्ग्रेस सकिने हो कि, त्यो पनि फेरि आफैमा छ प्रश्न। र हामी हेर्दैछौँ र तपाईँलाई देखाउँदै पनि छौँ। साथसाथै यहाँका प्रतिनिधिहरूसँग सवाल जवाफ पनि गरिरहेका छौँ, तपाईँहरूको प्रश्नको उत्तर पनि खोजिरहेका छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।